नमस्कार, लोकप्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर आएको छु चिरञ्जीवी ढकाल। साउन 2 गते आज 2081 साल बुधबार परेको छ। असार शुक्ल पक्षको एकादशी तिथि। आज हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी आज नै हो। आजैबाट 4 महिनासम्मको लागि चतुर्मास व्रत आरम्भ। अब भगवान शेष शय्यामा सुत्ने 4 महिनासम्म सुत्नको लागि आजबाट प्रारम्भ गर्नुहुने मान्यता रहेको छ। आज अनुराधा नक्षत्र, वणिजकरण, शुभयोग, चन्द्रमा वृश्चिक राशिमा, वृश्चिक राशि आठौँ राशि। आजको चन्द्रमा या आज तपाईहरूको समग्र दिन चन्द्रमा अष्टम भावको चन्द्रमाले निर्दिष्ट गर्नेछ। मेष राशि उनीहरूको आठौँ चन्द्रमा, आठौँ चन्द्रमाले स्वास्थ्यलाई ह्याम्पर गर्न सक्छ, अनावश्यक धन खर्च गराउन सक्छ, यात्रामा निकै ध्यान दिनुहोला। वृष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान उत्पादन या अन्य सम्पूर्ण कुराहरूका लागि वृष राशिको चन्द्रमा आज निकै शुभ भएर सप्तम भावमा बसेको छ। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट मुक्ति, स्वदेशमा विदेशमा अवसर, चन्द्रमा मिठो छ। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तानको लागि ठिक छ, प्रेमका लागि ठिक छ, अध्ययन अध्यापनका लागि ठिक छ। बस पेटको स्वास्थ्य चाहिँ जोगाउनु होला, चिसोबाट जोगिनु होला या चिसो खानपानबाट पेट बचाउनु पर्ने हुन्छ। सिंह राशि उनीहरूको लागि चाहिँ आज अलिकति शान्त रहनुपर्ने दिन छ। चतुर्थ भावको चन्द्रमा मन बढी चञ्चल हुने र मन अशान्त हुने सम्भावना बन्छ, ध्यान दिनुहोला। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्। तपाईँले आँट्नुभयो भने आँटेपछि तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनस्थानमा बसेको चन्द्रमा अनावश्यक धन खर्च गराउँछ। तपाईँको बोलीको कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँको मन, वचन, कर्म सबैलाई शान्त बनाउने, तपाईँलाई कुल राख्ने स्वभाव दिनेछन्। चन्द्रमा निकै शुभ छ। धनु राशि उनीहरूको चन्द्रमा द्वादश भावमा छ। अनावश्यक खर्च हुने, आज कसैलाई लगानी नगर्नुहोला, पैसा सापट्टि दिन नदिनुहोला। आज अलिकति दुःखपूर्ण या कष्टकर यात्राको सामना गर्नुपर्नेछ। मकर राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार, business, share market, commodity exchange हरेक कुराहरूबाट, चाहे त्यो तीर्थयात्रा होस् अथवा तपाईँको विदेश यात्रा होस्, जब सबैतिरका लागि जहाँ म्यानेजमेन्टको मनिटरीको कुरा आउँछ, पैसाको कुरा आउँछ, तपाईँको लागि निकै शुभ हुनेछ आज। कुम्भ राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानको चन्द्रमा, बुवाको आशीर्वाद लिएर दिन सुरु गर्नुहोला। चन्द्रमा तपाईँको पक्षमा छ। मीन राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। आज नवौं भावको चन्द्रमाले अलिकति धार्मिक स्वभाव बढाइदिन्छ या तपाईँको अलिकति मन्दिरतिरको यात्रा या रमाइलो पारिवारिक यात्राको योग बनेको छ। गाडी साटफेर गर्ने विचारमा हुनुहुन्छ या नयाँ लिने विचारमा हुनुहुन्छ भने आजको दिन निकै शुभ रहेको छ। राशिफलमा जे जस्तो बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।